So for people who are passionate like you, जसले चाहिँ एजुकेसन रिफर्म गरेर स्टुडेन्टहरूलाई होल्ड ब्याक गर्न सकिन्छ कि भन्ने ग्रुप अफ पिपलहरूले चाहिँ अब यो एफर्ट त कहाँ कहाँ मात्र दिने, कसरी लाइक यो, किनभने it seems like a much larger complex than okay एजुकेसनको model change गरौँ। लट अफ टाइम्स एजुकेसनको कुरा हुँदाखेरि चाहिँ हामीले बाहिरको टाइपको एजुकेसन ल्याउनुपर्छ, एजुकेसन रिफर्महरू गर्नुपर्छ भनेर भन्छ, which is true. त्यो एभ्री सिङ्गल टाइम त्यो भइ नै रहेको छ।
To some extent.
एभ्री 5 इयर्समा एउटा एउटा लेभलमा जान्छ होला, एभ्री 2 इयर्समा जान्छ होला। तर जब त्यो एजुकेसनभन्दा बाहिरको फ्याक्टर्सहरूले पनि यो एउटा वेमा पुस फ्याक्टर्स जस्तो प्ले गर्छ भनेपछि त गर्न सकिने के त अब त्यो पोइन्टमा?
मलाई लागेको है, जस्तै कतिपय बेलामा हामीले के भन्छौँ भन्दाखेरि सरकारले बन्द गर्नुपर्छ, के गर्नुपर्छ भनेको हुन्छ। हामी अहिले कुन एजमा छौँ होइन, त्यो पनि बुझ्नुपर्छ। गभर्मेन्टले एनओसी नदिँदाखेरि पनि जानै नसक्ने होइन। You cannot stop, block गर्न सक्नुहुन्न, वाल लगाउन सक्नुहुन्न। तर 2,70,000 जस्तो विद्यार्थी रेगुलरमा पास भएको, अर्को 70,000 जस्तो विद्यार्थी चाहिँ पार्सियलमा पास भएको, लास्ट इयरको डेटा भन्दैछु मैले। त्यति विद्यार्थीमा मोस्टली विद्यार्थी गएको हजुरको ब्याचलर पछि, मास्टर्स पछि, पिएचडीको लागि गएको छैन, एकदम सानो सेगमेन्टमा गएको छ त्यो स्टुडेन्ट। लगभग 1,19,000 विद्यार्थी यो नेपाल सरकारको डेटाले चाहिँ तपाईँको कुन नम्बर स्लाइडमा छ भन्दाखेरि मेरो यस स्लाइड नम्बर 12मा हेर्नुभयो भनेदेखि यो नेपाल सरकारको यो मिनिस्ट्री अफ होम एफेयर्सको डेटा हो।
कुन नम्बर स्लाइडमा
अलिकति सानो बनाइदिनु भयो भनेदेखि फुल देखिन्छ, मेल फिमेल देखियो, फुल देखिन्छ। त्यो एकपटक देखाउनु भयो भने
जुम आउट नै गर्दा हुन्छ होला त।
1,19,409जना चाहिँ जुम आउट गरिदिनु भयो भने सजिलो हुन्छ। 1,19,409 विद्यार्थी चाहिँ विद्यार्थी भिसामा नेपाल छोडे भनेर भनेको छ उसले। र 33,909, लगभग 34,000 विद्यार्थी चाहिँ डिपेन्डेन्ट भएर, स्टुडेन्ट भिजा होइन, भिजा पाएको मान्छेहरूको डिपेन्डेन्ट भएर गए भनेर भनेको छ। यो चिज चाहिँ टु सम एक्सटेन्ट हामीले देखेको चिज थियो कि हामी एजुकेसन सेक्टरमा भएको कारणले, र सबैले बुझेको कुरा लगभग 8,56,422जना चाहिँ श्रमिकहरू नेपालबाट बाहिर गए भनेको छ। त्यो पनि हामीले बुझेकै कुरा थियो। तर एउटा डेटा जो पर्मानेन्ट रेजिडेन्ट भएरै नेपाल छोडेर एक वर्षमा 66,835जना विद्यार्थी बाहिर गए भन्ने जुन डेटा देखाएको छ नि, त्यो चाहिँ alarming, very very alarming data हो। नेपाल सरकारले दिएको डेटा हो। तर नेपाल सरकारले यस सन्दर्भमा खासै त्यस्तो धेरै पोलिसीहरू के गर्ने, ओहो यो चाहिँ डरलाग्दो विषय भयो भनेर त्यो बहसमा ल्याएको पनि देखिँदैन होइन। यो चिजमा धेरै सिरियस हुन आवश्यक छ। र मेरो चाहिँ धारणा के हो भन्दाखेरि 1,19,409 विद्यार्थी बाहिर गयो भन्ने कुराको विषयमा चिन्ता र चासोहरू आउन थालेको छ। तर हाम्रो फोकस चाहिँ त्यो गयो भन्ने कुराकोमा हुनु हुँदैन। हाम्रो फोकस चाहिँ 1,19,000 गयो, 1,50,000 जस्तो विद्यार्थी त नेपालमै छ नि, त्यो नेपाल बसेकोहरू त नेपालमै अपर्च्युनिटी केही देखेर बसेको होला, अर्थात् जान सम्भावना नभएको भएर बसेको होला। सो अब हाम्रो फोकस त्यहाँ गयो भन्ने कुराको न्यारेटिभहरू क्रिएट गरिरहनुभन्दा, गयो गयो भन्ने खालको यो नेगेटिभ डेटाहरू मात्रै देखाइरहनुभन्दा नेपालमा बसेकाहरूलाई चाहिँ के अपर्च्युनिटी दिन सकिन्छ त, अब नेपाल भनेर बसेको मान्छेहरूलाई कस्ता अवसरहरू दिन सकिन्छ, कस्ता खालका सम्भावनाहरू दिन सकिन्छ, ती चिजमा फोकस गऱ्यौँ भने अब अर्को वर्ष जाने कुरा रोक्न सकिन्छ। गयो गयो मात्रै भनेर कुरा गरिरह्यौँ भन्दै ए यत्रो मान्छे त गइरहेको रहेछ, हामी पनि जाने हो भन्ने खालको भन्ला।
तर एडभर्टिजमेन्ट जस्तै होला।
तर बसेको मान्छेहरूले यो अपर्च्युनिटी पाइरहेछ, सरकारले यो तरिकाको चिजहरू हेरिरहेको छ, बसेर पनि यस्तो राम्रो काम गरिरहेको छ भनेर उनीहरूको स्टोरीहरू बनाउनेमा लाग्यौँ भनेदेखि चाहिँ अलिकति कम हुन्छ। नेपाल सरकारको सन्दर्भमा मैले भन्ने अर्थात् मलाई लागेको कुरा चाहिँ के लाग्छ भन्दाखेरि सुशान्तजी, नेपाल सरकारले अहिले बाहिर जान रोक्ने भन्ने कुरा होइन कि बाहिर जाने बाटो चाहिँ एकदम ओह्रालो बनाइदिएको छ कि भनेको कहीँ पनि गएन भने नि त्यो ओह्रालो भएपछि त बाहिर जान्छ नि त। आइदर त्यो स्टुडेन्ट भिजामा अस्ट्रेलिया, युके, युएसए, क्यानाडा जस्तो देशहरूमा जान्छ, अर्थात् जर्मनी, इन्डियाको त अझ यहाँ कति कुराहरू आएकै छैन होइन। त्यो पनि भएन भनेदेखि ऊ भाषा सिक्ने नाममा जापान जान्छ।
त्यो पनि भएन भनेदेखि घरको अवस्था सबै कुरा हेर्नु पर्यो। किन ह्युमन नेचर भनेकै अपर्च्युनिटी खोज्दै हिँड्ने नेचर हो। अब भोको पेट बसेर नेपालमै बस्ने भनेर त बस्न कोही पनि सक्दैन, बस्नु पनि त्यसरी हुँदैन, होइन? त्यो परिस्थितिमा उनीहरू अन्तिममा बरु हाम्रो गल्फ कन्ट्रीमै भए पनि मान्छे बाहिर जाने खालको बाटो चाहिँ हाम्रो सिस्टमहरूले के गराइदिएको छ भन्दाखेरि बाहिर जानका लागि एकदम सजिलो बनाइदिइरहेको छ। नेपालमै बसौँ, नेपालमै गरौँ, नेपालमै अवसर सिर्जना गरौँ, अर्थात् गभर्मेन्टको साइडबाट भन्दा भन्न मिल्छ, नेपालमै यहाँ अड्किने वातावरण कसरी तय गर्ने भन्ने खालको कुरामा चाहिँ नेपाल सरकार लागिरहेको देखिँदैन। किन भन्दाखेरि आजको दिनमा मैले एउटा जापानको इक्जाम्पल दिन्छु। 34,000 विद्यार्थी जापान गएको छ एक वर्षमा। त्योमध्ये लगभग 1100-1200 विद्यार्थी चाहिँ युनिभर्सिटी कोर्समा जान्छ, बाँकी 33,000 विद्यार्थी चाहिँ भाषा मात्रै सिक्न भनेर जान्छ, जापानिज ल्याङ्ग्वेज पढ्न भनेर जापान जान्छ, होइन? ती विद्यार्थीहरू जापानिज ल्याङ्ग्वेज पढ्न भनेर ल्याङ्ग्वेजको प्यासन भएर जापान गएका होला नि त। गभर्मेन्टले त त्यहाँनिर हेर्नु पऱ्यो नि त। जापानी भाषाप्रति त्यत्रो एकदमै धेरै ठुलो आकर्षण भएर विद्यार्थी बाहिर गएको होला त? होइन नि त। उनीहरू त त्यो जापानिज भाषाको माध्यमबाट त्यहीँ कुनै रोजगारी पाइन्छ, त्यही रोजगारीबाट मेरो परिवारमा मैले केही गर्न सक्छु भनेर गइरहेको छन् नि त, होइन? सो अब ती विद्यार्थीहरू अहिले जापान सरकारका लागि अब विद्यार्थीहरू इलिगल भएर बस्ने, 2001मा एकदम धेरै सानो सङ्ख्यामा भएको नेपालीको सङ्ख्या अहिले 2024-25मा आउँदाखेरि चाहिँ लाखौँमा भएपछि त्यहाँ इभन त्यहीँको संसदमा, अस्ट्रेलियाको संसदमा माइग्रेसनको कुराहरू उठ्न थालिसकेका छ।
एकदमै सिरियसली।
र नेपाली विद्यार्थीहरू चाहिँ इलिगल भएर बस्न थाले भनेदेखि त त्यो नेपालको भनेको भोलि गएर नेपाल सरकारको त कोही नेपाली फस्यो भनेदेखि त त्यसलाई उद्धार गरेर ल्याउने दायित्व त नेपाल सरकारको हो नि त, होइन? ती चिजहरूमा भोलि हाम्रो स्ट्राटेजीहरू के हुने भन्ने बारेमा चाहिँ सरकारले त्यति धेरै ध्यान दिएको देखेको छैन।
सो जस्तो कि किन भन्छ तपाईँहरू अब यत्रो मेजर इन्स्टिट्युसन्समा लाग्नु भएको छ, आम प्रिटी स्योर सरकारसँग कुनै न कुनै एक्सेस त छ होला। यो कन्भर्सेसन आउँदाखेरि युजली उहाँहरूको थट प्रोसेस के हुन्छ? उहाँहरूले यसलाई अलार्मिङ मान्नु भएको छ कि छैन, कि बुझ्नु भएको छ कि छैन? बुझ्नु त डेफिनेटली बुझ्नुभयो पनि होला। अर यो सिचुएसनलाई ह्यान्डल गर्न नसकिने हामी स्थितिमा छौँ कि? किनभने चाहिँ यत्रो सिग्निफिकेन्ट अमाउन्ट अफ पिपल जुन तपाईँले भन्नुभयो पिआरकै पर्सपेक्टिभबाट बाहिर बस्छ, कतिजनाको लागि रहर होला, अगेन त्यो पनि कतिजना बाध्यता होला। यसमा त केही न केही त यहाँबाट त केही होमवर्क त हुनुपर्ने होला सरकारको साइडबाट पनि। सिचुएसन चाहिँ खासमा के हो त?
हजुरले सरकारसँगको सम्बन्धको कुरामा चाहिँ जस्तै हामीसँग शिक्षा मन्त्रालयसँग हामीले यो कुराहरू राखिरहेका हुन्छौँ। युनिभर्सिटी लेभलमा पनि यी विषयहरू अरूलाई दोष दिने विषय होइनन्, यो हाम्रा विषयहरू हुन्, अरूलाई दोष मात्रै दिएर हुँदैन, तर यी विषयहरूमा काम गर्न सकिन्छ भन्ने हुन्छ। इभन हामीले राष्ट्रिय योजना आयोगको यो पञ्चवर्षीय योजना ड्राफ्ट हुँदै गर्दा यी विषयहरूलाई कसरी सम्हाल्न सकिन्छ होला, यति धेरै ठुलो युवा चाहिँ बाहिर गइरहेको विषयवस्तुलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रो युवा बाहिर पठाउँदा गर्व गर्ने त देश भन्नु भएन, कसरी गर्न सकिन्छ होला भन्ने कुरामा पनि केही कुराहरू उठाएको थियौँ। यसमा उहाँहरू कन्सर्न चाहिँ हुनुहुन्छ, तर एक्सनमा जानुभएको छैन। They are not moved by this data, होइन? इभन मलाई त एकपटक राष्ट्रिय योजना आयोगमा त्यहाँ जाँदाखेरि शिक्षा हेर्ने उहाँहरूसँग पनि मैले यो विषयहरू यस्तो छ, डरलाग्दो परिस्थिति भयो, नेपाल सरकारले यो विषयमा के सोच्न सक्ला, तपाईँहरू त केही पोलिसी ड्राफ्ट गर्दै गर्दाखेरि, प्लान ड्राफ्ट गर्दै गर्दा यी विषयहरू पनि समेटिनु पर्यो भन्ने कुरामा मैले एउटा कन्सर्न देखाएको थिएँ त्यो बेलामा। तत्कालीन समयमा चाहिँ 1 खर्ब 43 करोड रुपियाँ नेपाली नेपालको विद्यार्थीहरू विदेश गएर फर्मल च्यानलबाट गएको पैसा भनेर राष्ट्र ब्याङ्कले देखाएको थियो। हेर्नुहोस् न, हाम्रो तत्कालीन समयमा लगभग 66 अर्ब होल टुरिज्म इन्डस्ट्रीले चाहिँ कन्ट्रिब्युट गरेको थियो नेसनल इकोनोमीमा, ओन्ली 66 अर्ब, जबकि त्यसको डबल त्रिपल एउटा विद्यार्थीको ट्युसन फी तिरेर गइरहेको छ भन्ने कुराहरू त्यो कन्सर्न राख्दाखेरि उहाँहरूले त्यो डेटालाई अलिक सिरियसली त लिनुभयो, तर अर्को एकजनाले के भन्नुभयो भन्दाखेरि होइन, हाम्रो 8-10%, 12% रेमिटेन्स त विद्यार्थीहरूकै आउने त हो नि, हाम्रो देशमा आएको रेमिटेन्सहरू। श्रमिक भनेर नपठाएको देशबाट पैसा आइरहेछ भने विद्यार्थीकै पैसा त हो नि भनेर त्यसरी पनि लिनुभयो। अनि नेक्स्ट प्रेजेन्टेसनमा मैले चाहिँ उहाँहरूसँग शिक्षा मन्त्रालयमा कुरा हुँदाखेरि चाहिँ कुरा राखेँ, एकदम सर्ट टर्ममा चाहिँ हाम्रो नेसनल हिसाबले हेऱ्यौँ भनेदेखि फरेन करेन्सी रिजर्भेसन अलिकति घटेको देखाउला, किन भन्दाखेरि डलरको पैसा पठाउनु पऱ्यो, 1 खर्ब लगभग यसपालि त 1 खर्ब 42 अर्ब जस्तोको डेटा आएको छ। त्यति पैसा बाहिरको देखिएला, बिचमा अलिअलि पैसा आएको पनि देखिएला। तर अहिले पछिल्लो समयको ट्रेन्ड हेर्ने हो भनेदेखि त विद्यार्थीहरूले बिचमा पठाएको पैसा पनि जब उनीहरूको पर्मानेन्ट सेटलमेन्टहरू उता स्टार्ट हुन्छ, घर किन्ने गाडी किन्ने कुराहरूमा सुरुको जुन पैसा तिर्नुपर्ने हुन्छ, त्यो बेलामा उनीहरूले बिचमा अभिभावकलाई ल यति पैसाको चाहिँ एउटा घडेरी किन्नु है भनेर पठाएको पैसाहरू पनि घडेरी बेचिदिनु है बाबा, घडेरी बेचिदिनु है अङ्कल, यता मैले साथीले नेपाल पैसा पठाउँदैछ, साथीसँग म लिन्छु, उसको फ्यामिलीलाई तपाईँहरूले त्यो घडेरी बेचेर दिनु है, म त यता घर किन्दैछु भन्ने हिसाबका कुराहरू पनि, त्यस्तो स्टोरीहरू पनि भेट्यौँ हामीले। धेरै विद्यार्थीहरूले त्यसरी पैसा उतै होल्ड गरेको पनि देखियो हुन्डी मार्फत। भनेपछि सरकारले त त्यो फर्मल च्यानलबाट पैसा गएको त जाने त सिस्टम नै छैन एउटा ट्युसन फी बाहेक विद्यार्थीको नाममा। भनेपछि गएको पैसा चाहिँ नदेखिने गरी गएको छ, आएको पैसाहरू चाहिँ फर्मल च्यानलबाट आइरहेको छ। र लङ रनमा अब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यो विद्यार्थी त्यहीँ सेटल हुनुभयो, त्यहीँ बच्चा बच्ची जन्माउनु भयो, हुर्काउनु भयो। केही केही फेजमा कस्तो हुन्छ भन्दाखेरि पहिला पहिला चाडपर्वहरू आएपछि चाहिँ बाहिरको मान्छे नेपाल आउने चलन थियो होइन। अहिले पछिल्लो समय के भएको छ भन्दा चाडपर्व आएपछि नेपालको मान्छेहरू विदेश जाने चलन हुन लागिरहेको छ। अब अन्ततोगत्वा के हुन्छ भन्दाखेरि त्यो परिवारको उमेर माथि भइसकेपछि ठुलो, एकदमै ठुलो इम्प्याक्ट चाहिँ हाम्रो साइकोलोजिकल पर्नेवाला छ। अहिले बच्चाहरू बाहिर जाँदाखेरि जति खुसी छौँ हामी अभिभावकहरू, न हाम्रो बच्चा हाम्रो लागि भनेर नेपाल आउनेवाला छ, न हामी ठ्याक्कै हाम्रै बच्चाको लागि मात्रै भनेर एउटा कोठामा सीमित भएर बस्न सक्ने अवस्थामा छौँ। केही न केही लुज गर्ने अवस्थामा छौँ कि हाम्रोभन्दा एक स्टेप माथिको जेनेरेसन पनि, हाम्रो जेनेरेसन पनि। किन भन्दाखेरि उहाँले कि त बच्चा छोड्नुपर्छ कि समाज, आफ्नो घर परिवार, आफ्नो थाक थलो छोड्नुपर्छ। बच्चा आउन सक्ने अवस्था पनि हुँदैन, सबै त्यतै सेटलमेन्ट भएपछि उसको बच्चाहरू हेर्नु पऱ्यो त्यहाँ, उसको करियर हेर्नु पऱ्यो, त्यो चिजलाई पनि उसले तिलाञ्जली दिएर नेपाल आउन सक्दैन। अनि नेपालको मान्छे जानुभयो भनेदेखि चाहिँ समाज संस्कृति गुमाउनुहुन्छ कि त जानु भएन भने आफ्नो बच्चाको साथ गुमाउनुहुन्छ। हो, त्यो परिस्थिति चाहिँ धेरै नै दर्दनाक हुनेवाला छ अब हाम्रो 8-10 वर्षपछि। मैले अलिकति अघि तपाईँसँग इन्फर्मल्ली कुरा गर्दा नि भने, अहिले विद्यार्थीहरू बाहिर गइरहेको कुराहरू हायर एजुकेसन इन्स्टिट्युसनले मात्रै होइन नि। यो वर्षदेखि त हजुरले यो प्री प्राइमेरी स्कुलहरू चलाएको एडुकेटर्सहरूसँग सोध्नुभयो भनेदेखि उहाँहरूले भन्नुहुन्छ कि अब हाम्रो प्री प्राइमेरी लेभलमा विद्यार्थी भर्ना हुने दर घट्दो छ। किन भन्दा रिप्रोडक्टिभ एजको मान्छे जति नै जम्मै बाहिर छ, बच्चा जन्माउने मान्छे नै बाहिरै बसेर जन्माइरहेछ भनेदेखि त नेपालको अहिले सुरुमा एजुकेसन सेक्टरमा पहिलो पर्छ, सेकेन्ड स्टेजमा अनि त्यसपछि वर्कफोर्सहरू नै हामीले राम्रो पाउँदैनौँ। किन भन्दा तपाईँको अहिलेको डेटाले देखाइसक्यो कि राम्रो विद्यार्थी मात्रै बाहिर गएको रहन्छ नि त। 66,000 मान्छे त पिआर लिएर बाहिर गएको रहेछ त एक वर्षमा। भनेपछि हामी सिरियस जङ्क्चर, सिरियस मोडमा चाहिँ छौँ है। यो माइग्रेसनका हिसाबले एकदमै सिरियसली सोच्नुपर्ने बेला चाहिँ भएको छ। सरकारले स्टप नै गर्न नसके पनि प्रोभिन्स भनेको केही प्रोभिजन्सहरू चाहिँ ल्याउन सक्छ कि। फर इक्जाम्पल, अहिले नेपाल सरकारले नेपालमा आउने बाहिरको युनिभर्सिटीहरू नेपालमा आउँछ भनेदेखि चाहिँ त्यो अक्रिडेटेड हुनुपर्छ, अर्थात् 1000 ऱ्याङ्किङमा भएको हुनुपर्छ कि चाहिँ अक्रिडेटेड हुनुपर्छ कि 1000 ऱ्याङ्किङमा भएको हुनुपर्छ भनेको छ नि। बाहिर जानेको केसमा पनि त्यो त नेपाल सरकारकै भित्र जहिले पनि आफूले हेर्न पाउने ठाउँमा छ नि त, आफ्नै जुरिस्डिक्सनभित्र भित्रै, कलेजभित्रै, सरहदभित्रै छ। उनीहरूलाई त जहिलेसुकै पनि हामीले मोनिटर गर्न पाउँछौँ, नेपालमै भइरहेको हुन्छन्। तर बाहिर जाने विद्यार्थीहरूको सन्दर्भमा चाहिँ हामीले कुन लेभलको युनिभर्सिटी जाँदैछ, कुन ठाउँमा जाँदैछ, त्यहाँ गएर हाम्रो विद्यार्थीहरू भनेको युनिभर्सिटीमा पढिरहेको छन् कि अर्कोमा जाँदैछन् कि, केही पनि डेटा छैन। विद्यार्थी गयो भन्ने कुराको डेटा चाहिँ इमिग्रेसनले के नाममा बाहिर गयो भन्ने कुरासम्म राख्यो। एनओसीले कतिजना विद्यार्थीले चाहिँ नेपालबाट बाहिर पढ्नका लागि अनुमति पत्र लिए, कुन कुन देशका लागि, कुन कुन विषयका लागि भनेर चाहिँ राख्यो। तर त्योभन्दा माथि हामीले केही पनि गर्न सकेको छैनौँ। र यसमा चाहिँ उहाँहरूले केही बाहिर जान स्टप गर्नु हुँदैन, गर्न सकिँदैन, तर थोरै केयरिङ गरे हो नि त, राम्रो ठाउँमा जाऊ है, स्कलरसिपमा छ भने जाऊ, नत्र तिमीले भोलि परिवारलाई असर गर्ने गरी तिम्रो चाहिँ आफ्नो साइकोलोजी र आफ्नो साइकोसोसल पार्टलाई नै असर गर्ने गरी, स्ट्रेस हुने गरी नजाऊ है भनेर भन्ने कुरा त राज्यको त एउटा गार्जेनसिपको कुरा पनि त हो नि त्यो। त्यस्तो त कति धेरै देशहरूमा भइरहेछ भने त्यतिसम्म चाहिँ गर्न सक्ने चिजहरू छ।
र I think यो एउटा मेजर इस्यु पनि हो। थुप्रैजना स्टुडेन्टहरू जो बाहिर पढ्न जानुहुन्छ, उहाँहरू को एउटा सपना, एउटा एक्सपेक्टेसन्स हुन्छ जुन it's completely valid, तर त्यहाँ पुगिसकेपछि सिचुएसन यस्तो क्रिएट हुन्छ कि जुन यहाँ यत्रो लाइबिलिटिज लिएर जानुभएको, त्यो फेरि रिपे गर्ने कि नगर्ने, त्यसको चक्करमा फेरि स्टडिज बिग्रिने, त्यो साइकलमा फस्नुहुन्छ। किनभने त्यसपछि अगेन लास्टमा चाहिँ के भयो भने चाहिँ करियर जुन एउटा एक्सपेक्टेसन्स लिएर गएको हुन्छ त्यसैलाई अफेक्ट पऱ्यो, किनभने एजुकेसन नै राम्रो ब्याक गर्न सकिएन।
अफकोर्स होइन, हाम्रो नेपालबाट जो अभिभावकहरूले अस्ट्रेलिया, क्यानाडा, युके, अमेरिका पठाउनुहुन्छ नि, I think 5 देखि 7% भन्दा बढी अभिभावकले बच्चाको फी नेपालबाट पठाउनुहुन्न। उहाँहरूले त्यहीँ गएर काम गर्दै पढ्दै, हामीले यहाँ दिन नसकेको चिज के हो कि काम गर्दै पढ्दै गर्नको लागि कामको सिर्जना, जबको सिर्जना त नेपालमा गर्न नसकेको हो। हामीले स्वीकार्नुपर्छ र सिर्जना गर्नेतिर लाग्नुपर्छ। पार्ट टाइममा, घन्टा बेसिसमा, के घन्टा एक घन्टाको यति हुन्छ, यसरी गर्दै गरौँ, सिक्ने पनि कुरा हो, अलिअलि पकेट मनी हुन्छ भन्नेबाट हामीले गाइड गर्नुपर्ने छ। त्यो यहाँ नहुने भएको कारणले पनि उतातिरको पुल फ्याक्टर हो कि त्यो चाहिँ। तर त्यो विद्यार्थीको हजुरले हेर्नुभयो भनेदेखि चाहिँ सुरुमा कुन युनिभर्सिटी गयो, त्यहाँ अब उसको पढाइ र काम ब्यालेन्स गर्दाखेरि ब्यालेन्स बिग्रिन्छ। काम नगरौँ, लोन पनि छ घरतिर, अर्थात् कमाइ खानु पनि पर्यो, न घरबाट पैसा पठाउने अवस्थामा मोस्टलीको छैन। त्यहाँ इस्ट्याब्लिस हुनका लागि काम गर्नु पर्यो, काम र पढाइसँगै लाने कुरामा गाह्रो हुन्छ, पढाइ डिस्कन्टिन्यू हुन्छ। अब के गर्नु पर्यो? अर्को कलेजमा गएर फेरि भर्ना गर्नु पर्यो, किन भर्ना नगरिकन त तपाईँको भिजा रिन्यू हुँदैन, होइन? फेरि त्यो कलेज भयो, अब फेरि अर्को पटक भयो, गएर फेरि अर्कोमा अलिअलि क्रेडिट ट्रान्सफर गरेर हुन्छ कि कसरी हुन्छ। अधिकांश विद्यार्थीहरूको स्टोरी हो यो, अधिकांश विद्यार्थीहरूको, होइन? यसको कारणले गर्दाखेरि उहाँहरू अब केही राम्रो गरेकोहरू पनि हुनुहुन्छ, गुड स्टोरीहरू पनि छ, तर धेरै औँलामा गनिने मात्रै गुड स्टोरीहरू छ हाम्रैबाट गएको विद्यार्थीहरूको पनि। त्यहाँ गएर अवार्डेड भएको, आफूले काम गरे अनुसारको जबहरू पाउने खालको विद्यार्थीहरूको सङ्ख्या एकदमै कम छ। अब यसै यतातिर आइयो, उसै आइयो, खासै अब एजुकेसनमा पनि त्यति राम्रो गर्न सकिएन, अरू कुनै बाटोबाट पिआरहरूतिर जानु पर्यो भन्ने र पिआर अप्लाई गर्ने, अनि लामो समयसम्म मुद्दा गर्दै, होइन, केस चलाउँदै आफ्नो बसाइ लम्ब्याउने, अनि पायो भने पिआरमै त्यहीँ सेटलमेन्ट हुने, ती चिजहरू हुँदैछन्। त्यो भएर हामीले सिरियसली सोच्नुपर्ने चाहिँ के हो भन्दाखेरि त्यो विद्यार्थी, त्यो नेपाली मान्छेको भोलि बाहिर गएको कुरा उसलाई चाहिँ देश फर्किन, यार यता नि भएन उता पनि भएन, त्यही भएर विदेश बसेको छु भन्ने परिस्थितिमा जानु नपर्ने स्थितिको सिर्जना चाहिँ हामीले गर्नुपर्छ। उनीहरूको इकोनोमिक ब्याकग्राउन्ड चेक, उनीहरूको ओभरअल लाग्ने शुल्क र वर्क लाइफ ब्यालेन्स कसरी मिलाउन सक्छ भन्ने कुराहरूको स्टडी गरेर यतिसम्मकोलाई जान दिँदा पनि हुन्छ भन्ने हो। किन भन्दाखेरि नेपालबाट विद्यार्थी बाहिर गएन भने नेपाली ट्यालेन्ट वर्ल्ड वाइड रूपमा कति छ भन्ने देखिँदा पनि त देखिँदैन नि। संसारका प्रख्यात मानिएका विश्वविद्यालयहरूमा नेपाली विद्यार्थीहरू गएर राम्रो गरेका पनि त छन् नि। त्यो स्टोरीले त नेपालको फेरि नराम्रो चाहिँ गर्दैन के। नेपालीहरू कुना कुनामा पुगेको राम्रो हो, तर जुन सङ्ख्यामा, जुन रेसियोमा अहिले विद्यार्थीहरू बाहिरिनु भएको छ त्यो चाहिँ अत्यन्तै डरलाग्दो हो भन्ने मात्रै हो। त्यसकारण यसलाई बिस्तारै कम गर्दै लाने दिशामा चाहिँ गभर्मेन्ट लाग्नुपर्छ।